इग्नोर। बाई दुःख दिनको लागि मात्रै आएको। अनि आज चाहिँ म यसरी ह्याप्पी पनि किन पनि छु भने आज चाहिँ बिराङ पनि आउँदै हुनुहुन्छ। अनुहार चाहिँ यसको राम्रो छ, बट रिजल्ट यसले राम्रो दिइरहेको छ। सो ब्याक कभरलाई जज गर्नु हुँदैन मुस्किल। कहाँ छ पाएको होला। ल hello, good morning, welcome and welcome back to my new vlog. उनीहरू चाहिँ स्कुल जानको लागि रेडी भइरहेको छन् अनि डल्फिन हेर्ने भनेर छोड्नु हुँदैन। ल अब स्कुल जाने, लु तल जाऊँ। एङ्कर मेसी हेर, लु एङ्कर मेसी। अब बेबी र म उता हेरौँ त कहाँ गएछ चरी। अनि आजको वेदर पनि यस्तो राम्रो छ है। धुन्धुला धुन्धुला छ त हौ। Give me, okay okay, ल let's go let's go let's go let's go let's go let's go.
Gimme, gimme.
नाचेको हे नाची हे हे। अनि अहिले चाहिँ हामी बिहान बिहान ठुलो मामाकोमा आइरहेको छौँ। बाई। यस्तो घाँस चाहिँ कति राम्रो देखेको क्या, हरियाली। सो साथीहरू, अहिले म मस्त रेस्ट गरिरहेको थिएँ खानासाना खाएर। अनि आज खाना यस्तो मिठो भएको थियो। के को सब्जी बनाएको थिएँ भन्नुहुन्छ भने नेङ्गुरोको सब्जी बनाएको थिएँ। सो यस्तो मिठो भइरहेको थियो, ओहो हो, एक्लै आएर उठाउनु हुँदो रहेछ। अनि अघि मैले कपडा सुकाएर, कपडा धोएर सुकाएको थिएँ, अनि पानी पर्न थाल्यो। सो म चाहिँ कपडा उठाउनको लागि आइरहेको छु फटाफट। मस्त रेस्ट गरिरहेको थिएँ किनकि यस्तो टायर्ड भइरहेको छ नि। कस्तो आवाज गरेको यसले हामीलाई कति डिस्टर्ब गरिरहेको छ कि छ्या दिनैभरि। म तपाईँहरूलाई यहाँ के भन्छ पानी परेको आवाज सुनाउनु पऱ्यो भनेको, उताबाट यस्तरी पानी पर्दै आउँदैछ कि। अनि यहाँ पनि अहिले भर्खरसम्म म त्यति साह्रो थिएन, अहिले आइपुग्यो। छ्या यो कति कराएको हो, रिस उठ्ने। ल यस सुनाउनु पर्यो भन्दै थिएँ भन्दै थिएँ, हेर न अहिलेसम्म आएको थिएन है, यसरी आयो पानी। साथीहरू एकछिन लेट भएको थियो भने त म ल्यापै भिज्ने रहेछु। बट मलाई छाता ओढाउने असिस्टेन्ट हुनुहुन्थ्यो गइसक्नु भयो। अनि म चाहिँ छाता ओढ्दै यहाँ कपडा पनि उठाइसकेँ साथीहरू। यस्तो मलाई उताबाट यति ठुलो पानी पर्दै आउँछ नि, पहिले पहिले हामीले गाउँमा हुँदाखेरि त्यो फिल गर्थ्यौँ कि। अनि कतिपय चाहिँ अब कस्तो यो नेचरको पनि छुट्टै जादु हुन्छ कि, अब यो ठाउँमा पानी परिरहेको छ भने त्यो ठाउँमा परिरहेको हुँदैन कि, यहीँको त्यहीँ पनि परिरहेको हुँदैन। सो त्यस्तो त्यस्तो चाहिँ कसरी हुन्छ होला जस्तो लाग्छ कि यहीँको त्यहीँ पानीले भेटिरहेको हुँदैन। अनि उताबाट यति ठुलो गरेर पानी परिरहेको थियो, यतातिर मजाले छैन। उताको आवाज सुन्न सक्नुहुन्छ, यति ठुलो सन्न गरेर है, यतापट्टि छैन, हल्का मात्रै आइरहेछ, त्यो पनि आउँदैछ यता, त्यही ठाउँमा चाहिँ गरिरहेको छ फेरि, अरूतिर त्यति साह्रो छैन। सो के भन्छ, अनि बाबुहरू स्कुल गएको छैन, अघि मानिरहेको थिएन मिमा चाहिँ जानलाई, खासै हिजो सामु मानिरहेको थिएन। अनि अस्तिको दिन पनि सामु मिमा नै मानिरहेको थिएन। सो उनीहरूको आज चाहिँ थर्ड डे हो स्कुल, यो समर भ्याकेसन सकेर लाग्न थालेको। सो त्यसले गर्दाखेरि उनीहरू पनि एकदमै नर्भस नर्भस भइरहेको छ। अनि अहिले चाहिँ आज उनीहरू सन्चो पनि छैन नि त, सो खोकिरहेको छ। अनि अलिक चाँडो किन जाने भन्यो भने त पानी परिदियो, 1 बजेको छैन र पनि पानी अहिले परिसक्यो। अनि कपडा पनि यो पानी पर्नाले चाहिँ अलिकति के भन्छ अलवेज डिस्टर्ब गरिरहेको हुन्छ। अनि सो घरि न घरि ड्युटी बस्नुपर्छ, किनकि पानीले भिजिसकेपछिको नमिठो स्मेल आउँछ कि कपडाबाट। अनि सो त्यही भएर चाहिँ म फटाफट कपडा उठाउन आएको थिएँ। अनि आज दिन बिहानदेखिको पानी पर्ला पर्ला नै भइरहेको थियो, बट अब बच्चाहरूको कपडा हामी चाहिँ अब डेली नै फेरिदिरहेको हुन्छ नि त, चेन्ज गरिदिरहेको हुन्छ, किनकि अलिकति अब उनीहरूको स्किन एकदम सेन्सिटिभ छ क्या, अलिकति केही हुँदैन ऱ्यासेस बस्न थालिहाल्छ। अनि अलिकति चिसोले पनि खोकी लाग्न थाल्छ, अलिकति तातोले पनि पसिना आएर चिसो लाग्न थाल्छ। सो त्यस्तो त्यस्तो स्किन भइसकेपछि चाहिँ अलिकति गाह्रो हुँदो रहेछ क्या बच्चाहरूलाई जोगाउनको लागि। सो यस्तो मजाले पानी पर्न थाल्यो, देख्न सक्नुहुन्छ त्यहाँ कराइरहेको पानी यहाँ आइपुग्यो। वाउ, मजाले पानी परिरहेको छ। हामी गाउँमा हुँदा चाहिँ यस्तो पानी पर्दाखेरि चाहिँ खोलाहरू हुन्छ नि त, मतलब त्यो बगिराख्ने खोला होइन, त्यतिकै खोलाहरू हुन्छ नि त। अनि त्यो पानी जमेर अनि बग्ने खोलाहरू हुन्छ नि। अनि पानी रहिसकेपछि हामी जान्थ्यौँ कि माथिबाट कस्तरी बगेर पानी आइरहेको हुन्थ्यो। अनि हामी चाहिँ खुब रमाउँथ्यौँ वारीपारी गर्नको लागि, सकि पनि रहेको हुन्थ्यौँ। अलिकति अलिक सानो हुँदै गइसकेपछि चाहिँ तर्थ्यौँ, त्यो खेत हुँदी जमेको पानीमा पौडी खेल्थ्यौँ। सो त्यस्तो त्यस्तो मेमोरी हुन्थ्यो बच्चा बेलामा। सो अहिले त त्यो के भन्छ मेमोरीमै मात्रै सीमित छ। सो त्यस्तो चिजहरू अहिले हुँदैन पनि, किनकि सबैजना आफ्नो आफ्नो काममा व्यस्त भइन्छ अनि प्रायः मोबाइल युज गरिरहेको हुन्छ। अनि यो नेचरलाई हेर्ने फुर्सद पनि छैन कि अहिलेको हामीहरूलाई। सो बट नेचरमा रमाउन सक्नु, नेचरसँग टच हुनु चाहिँ एकदम हेल्थको लागि पनि राम्रो हुन्छ र माइन्ड पनि फ्रेस हुन्छ कि। अनि सो अहिले भर्खर यति ठुलो पानी परिरहेको छ, त्यहाँ मात्रै गरिरहेको छ। सो अहिलेको लागि चाहिँ म बाई बाई, यो पानीलाई पनि बाई बाई परिरह। अनि के भइरहेछ भने यो पानीले गर्दा अहिले म आमा भाइसँग पनि झन्डै 2 घन्टा जस्तो कुरा गरेँ। सो त्यसले गर्दाखेरि मेरो काम अल्झिरहेको छ। अनि कुरा गरिरहेको थिएँ अनि मजा भइरहेको थियो कि गाउँको कुराहरू गर्नलाई। अनि त्यो भएर चाहिँ मजाले कुरा गरेर बसिरहेको थिएँ। बट मेरो काम थियो कति धेरै, अनि ल्या काम यतिखेर कति सक्थ्यो यति कति सक्थ्यो पनि भइरहेको थियो। बट कुरा गर्न मजा पनि आइरहेको थियो। अनि सो गाउँतिर पनि पानी पर्न लागेको छ भन्दै हुन्थ्यो। अनि कन्टिन्यू पानी परिरहेको छ यो साउन महिनाभरि भन्दै हुन्थ्यो। अनि सो त्यसले गर्दाखेरि चाहिँ अब बाली नालीहरू उठाउने बेला भएको छ नि त मकैहरू, अनि अलिकति त्यसमा इफेक्ट परिरहेको छ भन्दै हुनुहुन्थ्यो। अनि मकैको ढोडहरू हुन्छ नि, त्यसलाई चाहिँ काटेर फिजाउनु पर्छ, सुकाउनु पर्ने हुन्छ नि त। सो त्यस्तो त्यस्तो चिजहरूमा चाहिँ अलिकति गाउँतिर बाली लगाएको ठाउँतिर चाहिँ असर गरिरहेको छ भन्दै हुनुहुन्थ्यो। सो यो महिनाभरि नै पानी परेको छ, अल ओभर नेपालभरि नै होला। सो साथीहरू अघि यस्तो भर्खरसम्म पानी यति ठुलो परेको थियो, अहिलेको अहिले घाम यस्तो मजाले लागिरहेको छ है, देख्न सक्नुहुन्छ। अनि म चाहिँ यहाँ के गर्न लागिरहेको छु भने म चाहिँ भ्याकुम लाउन लागिरहेको छु। अघि बिहान उठेर मिया सामले उनीहरूले हिजो छरेको थियो नि त के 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 चामलहरू। अनि बिहान उठेर यो अब घुर्रो कराउँछ नि त, घुरघुर लगाऊँ न घुरघुर लगाऊँ भन्दै भन्दै थियो। अनि अब उनीहरू खोकिरहेको छ, अनि हल्का अब फोहोरहरू उडिरहेको हुन्छ नि, डस्टहरू उडिरहेको हुन्छ नि। सो त्यसले गर्दाखेरि चाहिँ अहिले भरे लगाइदिन्छु भनेको थिएँ। अब अहिले फटाफट लाउनु पऱ्यो, दिदीहरू बाबुहरू लिनको लागि जानुभएको छ। अनि यस्तो मजाले घाम लागिरहेको छ। म माथि कपडा सुकाउन गएको थिएँ। सो कपडा सुकाएर आएर सो फटाफट म गर्छु, उनीहरू आउने बेला भइसक्यो। तल आइसक्यो भुन्टुहरू। म चाहिँ एक्सर्साइज गर्नलाई हिँडिरहेको छु, यो दुईतिर बोकेर। मैले हल्का क्लिन गरेको छु, कतिको याद गर्दैछ उनीहरूले। Baby, Wada. Yes, welcome back home, baby. पसिना आयो तलबाट आउँदाखेरि। अनि उनीहरू चाहिँ आउनु साथ उनीहरूले खेलाउन छोडेर गएको हुन्छ नि त घरमा, अनि त्यो हतार हतार खोज्न थाल्छ, बिर्सेको हुँदैन। झोला खोतल्दैछ दुईजना, के खोज्दैछ कि के खोज्नु भएको? Change your cloth, okay? Blocks त यहीँ छ होला नि घरमा, ब्यागमा छैन। आइफोन भाइको हो नि त। ये क्या हुआ, क्यों ऐसे हमें कुदना पड़ रहा है? अभी अभी तो आए हो, अभी ना करो छुटने की बात। OMG, पानी कत्रो कत्रो थोप्पा पर्दैछ साथीहरू। हाम्रो कपडा यस्तो मजाले उडाइरहेको छ। वाउ, कस्तो मिठो हावा चलिरहेको छ। OMG, हाम्रो कपडा सुकिसकेछ फाइनली। फटाफट म कपडा उठाउँछु। यस्तो मिठो हावा चलिरहेको छ, पानी पनि पर्दैछ यत्रो थोपा थोपा। OMG, अहिले पनि त्यही ठाउँमा यति ठुलो पानी परिरहेछ। यहाँ पनि आइपुगिसक्यो अहिलेको अहिले। सो साथीहरू, मेरो हालत अलिकति खराब छ। यसरी मैले चाहिँ कपडा बोकेर हिँड्न लागिरहेको छु। My goodness, यस्तो हावा पनि चलिरहेको छ, पानी पनि पर्दैछ। अनि मेरो कपडा पनि उठिसक्यो, अलमोस्ट सुकी पनि सकेको छ। अघि यस्तो चर्को घाम लागिरहेको, पर्दैन होला, एकछिनको लागि मात्रै आएको हो, भिजाउनको लागि मात्रै, हामीलाई दुःख दिनको लागि मात्रै आएको भन्ने मलाई थाहा छ, किनकि उता उता घाम लाग्यो जस्तो पनि भइरहेको छ।
अघि पनि यस्तै पानी पर्दै थियो, एकछिनमा मस्त घाम लागेर तातो न तातो एकछिन त आम्मामामामा यस्तो हपहप बनाएको थियो नि। सो अनि बाबुहरू पनि चाँडै आइपुगेको थियो। अनि त्यसपछि उनीहरू यति धेरै झगडा गरिरहेको थियो, दुईजना घरि केमा घरि केमा झगडा गरेर हुन्छ। अनि सुताउनु पऱ्यो भनेर भनेको आज उनीहरू सुत्नै मानेन, किनकि स्कुलमा एकछिन न्याप टाइम दिएछ क्यारे। सो त्यसले गर्दाखेरि उनीहरू सुत्नै मानेको थिएन। अनि त्यही भएर हामी पनि उनीहरूसँग घरि के घरि के गर्दा गर्दै यतिखेर अलमोस्ट 4:30 भइसकेको छ। अनि पानी फेरि सुरु भएको छ, हाम्रो कपडा पनि सुक्न सुक्न लागेको थिएछ। पहिले लेख्नुहोस्, लु लेख्नुहोस्, आज चाहिँ होमवर्क रहेनछ।
अन्त यहाँ लेख्नु। अन्त बलको बल।
बलमा नि गरिदिनु भएको
अन्त यहाँ होइन।
होइन,
अन्त म्याम लिसा म्याम। अन्त यहाँ होइन।
म्याम रिसाउनुहुन्छ नि, होइन।
अन्त यहाँ गर्ने हो।
ओके गरिदेऊ गरिदेऊ, ल ल गरिदेऊ रुन्चिहरूलाई नि।
अन्त
हजुर होमवर्क छैन रहेछ, अनि कपीमा आफै
अन्त बाहिर गर्नु बाहिर।
गर्ने नि अलि मिलाई मिलाई मिमा बाहिर नपठाई होमवर्क गर्ने कि गर्ने रे।
अन्त लेख्नु।
लेखो हेड,
हेड। अन्त हेड।
यस हेड।
अन्त बाहिर गर्नु न बेला।
हजुर बाहिर गर्नुहुन्न है।
अन्त यहाँ लेखी। अन्त लेख्नु।
ओके गुड। यहाँ हेनमा
या। हेड। अन्त यो के हो?
हेन कुकुरीका,
अन्त अन्त ह्यान्डको लेला। अन्त यो के हो?
कुकुरीका गट।
गड। अन्त यहाँ लेखी।
ओके सोध्छ सोध्छ अनि नलेख भन्नुपर्छ, अनि लेखी लेखी भन्न थाल्छ।
यो लेख्नु लेख्नु। अन्त यो बाला।
ओके हेड आउँदैन, नलेख त्यो लेख्नु हुँदैन भन्नुपर्छ, अनि नै लेखी लेखी लेखौँ कि नलेखौँ चाहिँ भन्छ, अनि नलेख भन्यो भने अनि लेखी लेखी भन्दै होमवर्क सुरु गरिरहेको छ।
अन्त यो हुँदैन।
होमवर्कै रहन्छ क्या आज।
अन्त यो।
गर गर लु गर।
अन्त
मामा लगाएर छ नि मेरो मामा घरको।
अन्त यो लेख्नु।
अहिले पनि यस्तो ठुलो पानी परिरहेको छ, अलमोस्ट 10 बजिसक्यो, 10 क्रस भइसकेको छ। अनि म चाहिँ यस्तो मजाको मतलब छुट्टै खालको आनन्द दिने पानी परिरहेको छ है। बेलुका पानी पर्दाखेरि चाहिँ सुत्न चाहिँ एकदमै मजा हुन्छ यो समर सिजनमा। अनि अहिले चाहिँ हामी खानासाना खाएर सबैजना सुत्न लाग्दै हुनुहुन्छ, अनि म पनि त्यहीतर्फ गर्दैछु साथीहरू। बट यहाँको मौसम देखेर चाहिँ मलाई एकदमै लोभ लागिरहेको छ, यस्तो चिसो चिसो है, मिठो मिठो मौसम भइरहेको छ। सो अहिलेको लागि चाहिँ तपाईँहरूसँग यति नै, बाई बाई, गुड नाइट साथीहरू।
The next morning.
Good morning, यहाँ हेर न, गुड मर्निङ। हे इग्नोर। वाउ कस्तो राम्रो यो हरियाली। किरी हेर न, किरा। यहाँ हेर फ्लावर। वाउ हजुर किरी छैन गइसक्यो। ऊ आन्टी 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 खोकु लागेको छ नि मेबीलाई। खै ओबी बटरफ्लाई छुने अरे। कति न कति न आयो भइहाल्यो। खै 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 सोमी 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 कान्छी एङ्ग्री गरिदेऊ, एङ्ग्री भइदेऊ, एङ्ग्री खै एङ्ग्री भइदेऊ न, ह्याप्पी फेस गरिदेऊ ल, क्राइङ गरिदेऊ। इरिटेट भएको बटरफ्लाई रोज रोज
बटरफ्लाई।
रोज। गुड मर्निङ साथीहरू। यस्तो मिठो वेदर भइरहेको छ नि अहिले, मतलब भर्खरसम्म चाहिँ भइरहेको थियो, अहिले त यस्तो चर्को घाम लागिरहेको छ। म चाहिँ यहाँ कपडा सपडा धोएर सुकाउनको लागि माथि आइरहेको थिएँ, अनि घाम पनि खासै लागेको थिएन, अनि यस्तो मिठो हावा पनि चलिरहेको थियो। भर्खरै यस्तो चर्को घाम लागेर एकछिन बसी नसक्नु तातिरहेको छ बाहिर। सो म चाहिँ भित्र आएर तपाईँहरूसँग कुरा गरिरहेको छु। अनि आज चाहिँ बाबुहरू अचम्मैसँगले स्कुल जानलाई मानिरहेको थियो कि हतार हतार छिटो जाने छिटो जाने भनेर। दादा स्कुल गएको, अनि दादा चाहिँ स्कुल गइसक्यो भन्दै सामु चाहिँ हतार हतार आज चाहिँ I don't know कस्तो के को जादु चलेको नि उनीहरूले। अनि सो त्यो गरिरहेको थियो, अनि एकदमै खुसी लागिरहेको थियो कि उनीहरू अब चाहिँ हेबिट बस्यो भनेर। अनि सो आज त फेरि फ्राइडे, भोलि र पर्सि त फेरि छुट्टी हुन्छ। अनि सो बसिसकेको हेबिट फेरि यो छुट्टीले गर्दा फेरि उनीहरू नजाने भन्न थाल्छ कि अब मन्डेदेखि फेरि। सो उनीहरूको चाहिँ अब छुट्टा छुट्टै हेबिट भइरहेको हुन्छ। अब डेफिनेटली सबैजनाको हेबिटहरू चेन्ज भइरहेको हुन्छ मिनेट मिनेटमा, अनि फिलिङ्स पनि। सो उनीहरूको पनि त्यही छ साथीहरू। अनि कस्तो गर्मी भएको क्या, मलाई भर्खरै कपडा सुकाएर भित्र आएको छु नि त, पसिना पसिना भइरहेको छ। सो अनि उनीहरू चाहिँ आज खुसी लागिरहेको छ हामीलाई पनि स्कुल गएको, त्यो उनीहरू पनि खुसी भएको देखेर। अनि आज चाहिँ के भएको, आज चाहिँ के छ भन्नुहुन्छ भने साथीहरू, फ्लेक्सिबल भइरहेको छ क्या वेदर। अनि घरि घाम लाग्ने, घरि पानी पर्न खोज्ने, अहिले फेरि सट्ट क्लाउडी भइरहेको छ वेदर, माथि आकाश एकछिनमै। सो अनि आज चाहिँ म यसरी ह्याप्पी पनि किन पनि छु भने आज चाहिँ बिराङ पनि आउँदै हुनुहुन्छ, यहाँ त होइन, उता काभ्रे जाँदै हुनुहुन्छ पाँचखाल। अनि सो उसको चाहिँ उहाँ एक्जाम भएको कारणले पाँचखालतिर जाँदै हुनुहुन्छ। अनि अब के भन्छ भने यहाँ कोटेश्वर मतलब जडीबुटीसम्म आउनुहुन्छ अरे। अनि सो मलाई आउँछ भन्दै हुन्थ्यो, अनि म पनि अलिक बिजी बिजी छु, भ्याएँ भने म पनि एकछिन भेट्नलाई जान्छु। अनि सबैजना अब ऊ चाहिँ यहाँ किन आउनुभएको छैन भने अब भोलि त पर्सि त छुट्टी हो नि त, बट अब यता हेड क्वार्टरबाट नै आजै पुग्ने भन्ने अर्डर छ अरे। सो त्यही भएको कारणले पनि यहाँ आउन, अब यहीँ आएर अब यहाँबाट कोटेश्वर पुग्नलाई कति म्याक्सिमम् पनि 10 मिनट लाग्दैन नि त, 10 मिनटको बाटो पनि आउन पाइँदैन। सो यो के भन्छ अरे गभर्मेन्ट जब चाहिँ एकदमै रुल्समा बस्नुपर्ने हुन्छ, स्पेसली चाहिँ अब आर्मी पुलिसहरूको अब I don't know कस्तो हुन्छ, बट अब ऊ चाहिँ त्यहाँ इन्भल्भ भएको कारण चाहिँ उनीहरूको चाहिँ एकदमै टाइममा प्लस अब भनेको डेटमा चाहिँ एक्ज्याक्टली त्यो ठाउँमा पुग्नै पर्छ नि। सो त्यसले गर्दाखेरि अनि म चाहिँ भोलि र पर्सि त छुट्टी हो त भनेको, बट अब आजै पुग भनेर हेड क्वार्टरबाट अर्डर आइसकेको छ अरे नि। सो यहाँ आउन भ्याउनुहुन्न। अनि सो म पनि भ्याएँ भने चाहिँ आज उसलाई भेट्न पनि उता जडीबुटीसम्म जान्छु। Let's see भरेसम्म के हुन्छ, I don't know कतिखेर आइपुग्नुहुन्छ। अनि चाँडै आइपुग्नु भयो भने चाहिँ म भेट्न जाउँ कि भनेर सोचिरहेको छु। अनि अघि 8 बजीतिर हिँड्नुभएको होला। सो हाम्रो डिस्कस यताउति यताउति परिरहेको हुन्छ, अनि झगडा पनि परिरहेको छ, यस्तो खतरनाक झगडा परिरहेको थियो हिजो चाहिँ सुत्ने बेलामा। बट अब झगडा त कसको पर्दैन र अलिकति चित्त बुझेन भने चाहिँ मलाई रिस उठिहाल्छ, अनि सो कराउन मन लागिहाल्छ, अनि ऊ फेरि चुप लाएर बसिरहेको हुन्छ, अनि सो झन् साह्रो रिस उठ्छ कि मलाई। सो त्यस्तो त्यस्तो भएर चाहिँ अलिकति माइन्ड अर्कै भइरहेको हुन्छ। सो let's see भरे म टाइम भयो भने डेफिनेटली भेट्न जान्छु, बट I don't think कि अब उसको पनि लिमिटेड टाइम हुन्छ नि त। सो त्यसले गर्दाखेरि अब उसलाई पनि भेट्ने टाइम हुन्छ नै। अब सामान छ लिन आउँछौ भन्दै हुनुहुन्थ्यो, अब उता फेरि काभ्रे गएर फेरि अब कुनै दिन अब छुट्टी भयो भने म नत्र आउँछु भन्दै हुनुहुन्थ्यो। अनि तिमी भ्यायो भने अहिले आऊ, अनि उता लगिराख न भन्दै हुनुहुन्थ्यो। अब let's see के हुन्छ। अनि म भ्याएँ भने चाहिँ म जाउँ कि भनेर सोचिरहेको छु। फेरि अब यहाँ वेदरको पनि ठुलो भूमिका हुन्छ है, किनकि अब वेदर पानी पऱ्योहरू यताउति के भयो भने चाहिँ अब अलिकति जानलाई पनि गाह्रो हुन्छ नि। सो त्यसले गर्दा चाहिँ let's see भरे के हुन्छ। सो साथीहरू अहिलेको ताजा ताजा खबर के छ भन्नुहुन्छ भने अलमोस्ट अहिले OMG। So साथीहरू आजको ताजा ताजा अहिलेको ताजा ताजा खबर के छ भन्नुहुन्छ भने अहिले चाहिँ मेरो कामहरू सबै कम्प्लिट गरेर सकिसकेँ। अनि बिराङ पनि के भन्छ जडीबुटीबाट क्रस गइसक्नु भयो, अनि म चाहिँ यहाँ बसिरहेको छु। अहिले भर्खरै मेरो कामहरू सकेँ। सो अहिले 4 बजिसकेको छ साथीहरू। अनि बिराङहरू पनि उता के भन्छ काभ्रेको लागि निस्किसक्नु भएको छ भयो होला मेबी। मलाई फोन गर्दै हुनुहुन्थ्यो, म अलिक बिजी भएर फोन रिसिभ गर्न सकिनँ। फेरि मैले गरेको रिसिभ गर्नु भएन। अनि अघि मलाई बल्खु आयो भनेर कल गर्नुभएको थियो। त्यसपछि अनि के भन्छ अरे यहाँ के अरे जडीबुटी आइपुग्यो भनेर मलाई कल गरिराख्नु भएको थियो। अनि म चाहिँ आज जान पाइनँ, अनि म अलिक बिजी पनि भएँ, प्लस अब उसको पनि बिजी बिजी अब त्यहाँ बल्खु आइपुग्यो, बल्खु आइपुगेर त्यसपछि फेरि उता जडीबुटी पुगेर अनि उता फेरि ढिला हुन्छ भनेर अनि फटाफट गइहाल्नु भयो। अनि म अब जाँदाखेरि त अलिकति लेट पनि हुन्छ, फेरि धेरैजना हुनुहुन्थ्यो। अनि सो त्यो भएको कारणले म गइनँ। अनि पछि अब छुट्टी भएको बेला म आउँछु भनिराख्नु भएको छ। सो अनि मैले पनि यहाँ आफ्नो कामहरू कम्प्लिट गरेँ। बाबुहरू पनि स्कुलबाट आउने बेला भइसक्यो, अलमोस्ट 4 बजिसकेको छ। आज चाहिँ एकदमै ढिला लिन जानुभएको छ। अरू बेला चाहिँ अलमोस्ट 1 बजे, 1:30 बजेतिर लिन जानुहुन्थ्यो, किनकि उनीहरू अलिक मानिरहेको थिएन नि त। आज चाहिँ खुसी खुसी भएर स्कुल गएको थियो। सो त्यही भएर पनि ढिला ढिला लिन जानुभएको छ। Let's see आज फेरि अब उनीहरूलाई चाहिँ अलिक धेरै टाइम बस्नु पऱ्यो भने चाहिँ इरिटेट हुँदो रहेछ क्या स्कुलमा। अनि सो अलिक चाँडै गयो भने चाहिँ अलिकति बानी पऱ्यो अरे। केही छैन, भोलि अब पर्सि र भोलि र पर्सि त छुट्टी पनि छ। सो अघि चाहिँ मैले भनेको थिएँ वेदर एकदम फ्लेक्सिबल भइरहेको छ भनेर। अनि घरि पानी पर्न खोज्ने, घरि घाम लाग्न खोज्ने, अहिले यस्तो चर्को घाम लागिरहेको छ। लिटरली यहाँ बस्दाखेरि मलाई हप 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 भइरहेको छ। सो त्यति साह्रो गर्मी। चाउचाउ खाने
Mama.
हो र हात
ऊ अर्को स्कुल पढ्थ्यो,
बेबी।
लुगा त क्या खतरा लाएर बस्छ त।
अर्को स्कुल पढ्थ्यो। अनि त्यसपछि
आज उनीहरूको ब्लू ड्रेस थियो, ब्लू ड्रेस त खै त निकालेछ त नि।
म्यामहरूले दिक्कत भएर
भ्लग्स भेटिहालेछ। Thank you भनिदेऊ।
Thank you.
कटहल, कटहल पनि भन्छ, कटहर पनि भन्छ, ज्याकफ्रुट पनि भन्छ है यसलाई। यस्तो मजाले पाकेको छ, हिजो ल्याउनु भएको है, आज पाकिसकेको छ। अनि यो चाहिँ अनुहार चाहिँ यसको राम्रो छ, बट रिजल्ट यसले राम्रो दिइरहेको छ। सो कहिले पनि त्यही भएर ब्याक कभरलाई जज गर्नु हुँदैन भनिन्छ नि। सो यसको यो चाहिँ अस्तिको दिन ल्याउनु भएको, हिजो ल्याएको, हिजो ल्याउनु भएको चाहिँ आज बिहानदेखिको मग्ग मग्ग बास्ना आइरहेको थियो। अनि सो अहिले हामीले यसलाई खान लागेको छौँ। अनि यसलाई चाहिँ मैले सिफ्ट गर्ने भनेको थिएँ, यस्तो यस्तो पहेँलो पात भएर चाहिँ यो कम भएर हो कि माटो, यसमा सिफ्ट गर्ने भनेको अलिकति भ्याएकै छैन मैले। अनि अघिसम्म मस्त मस्त घाम लागिरहेको थियो, अहिले मजाले पानी परिरहेको छ साथीहरू। सो अनि अहिले त अलमोस्ट 6:30 पनि भइसकेको छ। अनि हामीले चाहिँ खाजा खान लागेको छौँ कटहरलाई। अनि पानी पनि मस्त मजाले परिरहेको छ। अनि मैले चाहिँ हल्का मेक ओभर गरिरहेको छु। सो बट पानीले डिस्टर्ब पनि गर्यो, अनि अहिले त्यतिकै क्यान्सल भएर बसिरहेको छु। सो अघिसम्म चाहिँ म अलिक बिजी बिजी थिएँ, सो त्यसले गर्दा निकालेर यहाँ राखिरहेको छ नि सबै धोएर हामीले चाहिँ यहाँनिर सिफ्ट गरिदिएको थियौँ उनीहरूको स्लिपरहरू चाहिँ, किनकि घरि न घरि चाहिरहेको छ नि त। अनि उनीहरूको पालो त यो सामानहरू कहिले पनि मजाले डेकोरेट गरेर राख्नै दिँदैन नि। दिदीले चाहिँ यहाँनिर सबै सामानहरू उनीहरूको बच्चादेखिको चप्पलहरू राखिदिनु भएको होला धोएर, बट उनीहरूले भद्र गोल पारेर निकालिरहेको रहेछ। अनि यहाँ एक दिन मतलब उनीहरू स्कुल गइन्जेल चाहिँ सफा भएर बसिरहेको हुन्छ। अनि उनीहरू स्कुलबाट आउन साथदेखिको चलाएर सामानहरू यताको उता यताको उता, फेरि दुईजनाले एउटाले गरेपछि अर्कोले गर्नुपर्ने, त्यो दुई दुईवटा चाहिन्छ नि त। सो त्यो भएको कारणले भद्र गोल पारेर हुन्छ। अनि यहाँ पनि सबै उनीहरूले भद्रगोल पारेर उनीहरूको सुजहरू निकालिरहेको रहेछ, यहाँ देख्न सक्नुहुन्छ यसरी। सो यहाँको डेकोरेट चिजहरू सबै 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 भद्रगोल पारेर हुन्छ। सो that is the के भन्छ अब ब्युटी किड्स भएको घरमा यतिको नभए त भन्छन् के हो जिन्दगी। अनि लिबुलुङ चाहिँ उता क्लासबाट आउँदैछ भर्खरै। सो म चाहिँ ऊ पानी परिरहेको छ नि त, मेबी ऊ बुझ्यो होला। म चाहिँ उसको लागि कपडा निकाल्दैछु। लिबु वाउ कटहर लु हेर त काली, let's सी कस्तो छ, काटौँ न।
कटहर पक्का खान्छु नि, मजाले नपाकेर होला कि।
काटिन गाह्रो भएको हुनसक्छ, हिजोको आजै पाकेको छ त नि। यहाँ हेर न, यहाँ के रहेछ, ज्याकफ्रुट भन। ओके
तान अलिक डह्रो
डर डर यहाँ चाहिँ ऐ है पाएछ नि क्या, मैले भने त तिमीहरूले हतार पारे। खोइ डर्न डर छ त, मुस्किल मुस्किल।
तान्न काँचो कि पाकेको यो?
पाएको होला। ल चाप्चो खाने म दिन्छु।
काँचै छ यो त,
हेर त्यो पाकेको ल कोपी त कति धेरै ऊ है।
त्यो फोहोर पो छ है त्यो।
मेरो कटहर चाहिँ एकदमै मिठो टेस्टी रहेछ है। बट अब त्यसलाई निकाल्दा चाहिँ अलिकति हामीलाई गाह्रो गाह्रो परेको थियो, बट त्यसको टेस्ट वाइज चाहिँ एकदमै मिठो मिठो रहेछ। सो अनि म चाहिँ यहाँ पानी तान्नको लागि आइरहेको छु। Let's see, पानी पनि परेको छ हल्का। माथि हाम्रो पानी कति छ हेरौँ। अनि त्यो फेरि कटहरको चाहिँ के हुन्छ भने मेन नपर्ने त्यसको कुरा चाहिँ मलाई ओ पानी सकिएको रहेछ। के लाग्छ भने चाहिँ जब खाँदाखेरि त यस्तो मिठो हुन्छ नि, खाइसकेपछि चाहिँ हातभरि, मुखभरि, ओठभरि, भाँडाकुँडाभरि, भुइँभरि त्यसको के भन्छ अरे, ओ के अरे कभरै यति ठुलो हुन्छ नि। सो त्यसले गर्दा चाहिँ अलिकति खाइसकेपछि इरिटेट हुन्छ त्यो सम्हाल्नको लागि। बट यति मिठो टेस्टी रहेछ है, मैले चाखेर आएको थिएँ, दिदीहरू त्यहाँ गर्दै हुनुहुन्छ। अनि पानी पनि टक्कै सकिएछ कि, अनि सो त्यसले गर्दाखेरि म पानी तान्नको लागि माथि आइरहेको छु। अबि अबि नो बेबी don't touch, बेबीको हात डटी हुन्छ, म दिन्छु नि बेबीलाई। हाँस हाँस भन, हाँस हाँस हाँस। Good. Come come come. Colour red colour.
Red colour. अन्त यो खानुहुन्न, यो अन्त यो खानुहुन्न, अन्त यो हुन्छ, अन्त खानुहुन्न, अन्त हुन्छ, मरिन्छ।
Jackfruit भन। हुन्न, ब्लक्स हो नि त्यो त। हुन्न, यस्तो गर्दा गुड नि। तिमी खाऊ त।
अन्त यो के हो?
त्यो ओरेन्ज कलर,
त्यो ओरेन्ज कलर। अन्त यो के हो?
त्यो रेड कलर।
Red colour. अन्त यो के हो?
कान्छी ब्लक्स।
बट तिमी नखाने हो, तिमी नखाने।
मिठो।
मिठो। अन्त के लानुको? अन्त के लानुको? अन्त Soup, लामी सुप।
Jackfruit.
अन्त यो के हो? यो किन?
Jackfruit.
अन्त यो के हो?
No no no, don't touch.
अन्त
Soup खाने र उनीहरू चाहिँ त्यो। यम्मी।
अन्त यो के हो?
लाइट।
अन्त लाइट। अन्त यो के हो?
लाइटै हो त्यो पनि,
त्यो के हो यो?
लाइट हो। यति धेरै क्वेसनहरू गरेर हुन्छ उनीहरूले।
लाइट। अन्त लाइट। छैन बिगालु या बिगालु। अन्त किला, अन्त किला आयो।
अब
अन्त तिमी खाने।
तिमी खाने?
आलन आलन। के हो?
सी हो, सी।
सी। अरे सी। आयो।
ल ल, बेबीको टर्न, बेबीको टर्न।
अन्त नो गरिनो।
वाउ,